सुन्छ हरी झरनामा सुनकै रहेछ खानी, चाँदनी झैँ मुहार तिम्रो लजाउने बानी, कहाँ हो तिम्रो घर, कहाँ हो तिम्रो घर, रौने छैन बाँचुन्जेल सानोलाई पर मेरै भर। अर्ग्यानिक भनौँ न एउटा कला संस्कृति, अर्ग्यानिक वेशभूषा सँगसँगै अब गाउँठाउँलाई देखाम, आफ्नो जन्म गाउँका मान्छेहरू पनि देख्यौँ, एउटा जन्मभूमिलाई देखाम, चिनो स्वरूप राखौँ भन्ने हिसाबले चाहिँ मैले गाउँमै लिएर मेरो आफ्नै गाउँमा गरे हो कि के अरे सुटिङ चाहिँ।
अँ, गाउँका मान्छेहरू पनि देखिन्छन्। अँ, हजुर हजुर। अँ
मलाई साथ सपोर्टको लागि चाहिँ शिल्पा टिम हुनुहुन्छ। अब कतिपय साथीहरू छुटे पनि लगभग आफ्नो समय मिलाएर आउन सक्ने साथीहरूलाई म अझै पनि फेरि पनि धन्यवाद भन्न चाहन्छु।
अँ। नन्दवीर सर, यहाँलाई स्वागत छ।
नमस्ते यहाँलाई पनि।
के को सिलसिलामा रोल्पातिर जानुभएको थियो?
खासमा भाइटिका अनि साथमा एउटा पञ्चबाजा गीत लिएर आएको थिएँ।
ए, आफ्नै आफ्नै सिर्जना।
हजुर, मेरै आफ्नै सिर्जना भन्नाले शब्द सिर्जना र लय सिर्जना चाहिँ, शब्द सिर्जना चाहिँ निम शीतल सरले गर्नुभएको छ, लय सिर्जना चाहिँ निता दिदी, निता पुन मगर रेजिना।
ए ए अँ अँ, तपाईँले लिएर आउनुभयो।
हजुर, अनि उहाँहरूको शब्द सिर्जना अनि मेरो स्वर, मेरो आफ्नै लगानी भनौँ न।
ए अँ अँ, तपाईँले एक्लै गाउनु भएको छ कि त्यहाँ केटीको भोकल पनि?
जेन्ट्स भोकल मेरो छ, लेडिज भोकल चाहिँ शान्ता रानी परियार,
अँ ए अँ
उहाँ शान्ता रानी बहिनीसँगै गाएको छु, सहकार्य गरेको।
अलिकति एक टुक्का गाएर दर्शकहरूलाई तपाईँको कुरा बुझाऊँ कि भनेर, एक टुक्का गाम होइन।
ठिक छ। सुन्छ हरी झरनामा सुनकै रहेछ खानी, चाँदनी झैँ मुहार तिम्रो लजाउने बानी, कहाँ हो तिम्रो घर, कहाँ हो तिम्रो घर, रौने छैन बाँचुन्जेल सानोलाई पर मेरै भर, कहाँ हो तिम्रो घर, रौने छैन बाँचुन्जेल सानोलाई पर मेरै भर, रौने छैन बाँचुन्जेल सानोलाई पर मेरै भर।
रोने छैन सानोलाई पर मेरो भर
हो, रौने छैन बाँचुन्जेल सानोलाई पर मेरै भर।
सानोलाई। यो मिठो स्वर अनि मिठो गीतको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
अलिकति त्यसको बारेमा नै कुरा गरौँ। अब यो कस्तो यो पञ्चेबाजा भन्नुभयो कि होइन, यो खास गरेर रोल्पा रुकुमको कुरा केही समेटिएको छ कि के छ यसमा?
हजुर हजुर, पञ्चबाजा रोल्पा रुकुमको समेटेको भनेको त्यही एउटा सुनछहरी झरनामा सुनकै रहेछ खानी भन्ने एउटा भनौँ न, त्यो ठाउँको अलिकति वर्णन, त्यो ठाउँको व्याख्या गरे जस्तो एउटा रोल्पामै भएको भएर रोल्पामै हो है भन्ने कुरा एउटा
हजुर व्यक्त गरेको छ। जे होस् यो प्रेमिल भाकामा।
व्यक्त गरिएको छ। खास गीत चाहिँ एक आपसमा त्यो मायाको प्रेम भाव दर्शाएको गीत हो खासमा, तर यसो टुक्का मिलाउँदाखेरि चाहिँ सुनछहरी झरना भनेर पनि आएको छ।
हजुर। अनि सुटिङ गर्ने भन्नुभयो, कतातिर गर्नुभयो सुटिङ? रोल्पा गर्नुभयो कि त्योभन्दा बाहिर गर्नुभयो?
सुटिङ खासमा यो काठमाडौँमै गरे पनि हुने हो हुन त, तर पनि मलाई चाहिँ के लाग्यो भनेपछि मरिजाने चोला
हो
एउटा पञ्चेबाजा भएको भएर पनि पञ्चेबाजामा प्राय गाउँतिरै आफ्नो अर्ग्यानिक अब वेशभूषा, अर्ग्यानिक भनौँ न एउटा कला संस्कृति, अर्ग्यानिक वेशभूषा सँगसँगै अब गाउँठाउँलाई देखाम, आफ्नो जन्म गाउँका मान्छेहरू पनि देख्यौँ, एउटा जन्मभूमिलाई देखाम, चिनो स्वरूप राखौँ भन्ने हिसाबले चाहिँ मैले गाउँमै लिएर मेरो आफ्नै गाउँमा गरे हो कि के अरे सुटिङ चाहिँ।
हजुर हजुर। गाउँका मान्छेहरू पनि देखिन्छन्। हजुर हजुर। अलिकति टाढा पनि भयो होइन, आर्थिक हिसाबले पनि अलि बढी खर्च हुने अवस्था भएन?
होइन, त्यो त त्यसै पनि बढिहाल्छ, किनभने अरू केही नभए पनि तपाईँको काठमाडौँमा एक दिनमा हुने सुटिङ तपाईँको यहाँ आइसकेपछि कमसेकम जाने एक दिन, आउने एक दिन, सुटिङ गर्ने एक दिन, 3 दिन त नर्मल्ली पनि लागिहाल्छ।
ट्रान्सपोर्ट भाडा त फरकै भयो।
त्यसै पनि त्यो अब आउजाउ भाडा अनि खाने खाजा खर्चदेखि लिएर अनि ती टेक्निसियन टिमहरूलाई पनि फेरि दिनगन्तीको हिसाबले दिनुपर्ने, लगभग आडी फरक पर्छ भनौँ न।
ए
जस्तै अब काठमाडौँमा गऱ्यो भने 2 लाख लाग्छ भने यहाँ ल्यायो भने 4 लाख लाग्छ, काठमाडौँमा 5 लाख ल्यायो भने यहाँ 10 लाख भन्ने कुरो चाहिँ त्यो जस डबल, ठ्याक्कै डबल चाहिँ बढ्दो रहेछ, खर्च चाहिँ बढ्ने रहेछ।
लाग्छ, 10 लाख लाग्छ। जे होस् गाउँका सङ्गी साथीहरूसँग पञ्चेबाजाको तालमा एकदम नाच्नुभयो।
हजुर, नाच्यो मेरो त्यसमा फेरि रोल फेरि अलि यसरी रियल नेचुरल यो फेसमा भन्दा पनि घोपाङको क्यारेक्टरमा चाहिँ अभिनय।
घोपाङ मोडेलको त छैन। ए अँ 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 तपाईँ त एकदम चर्चित हुनुहुन्छ त्यो क्षेत्रबाट।
हजुर, होइन, चर्चित त केही होइन, दर्शकको माया हो, दर्शकको माया हो, चर्चित केही पनि होइन यो।
अनि तपाईँको रोल पनि राम्रो र तपाईँले निभाउनु भएको भूमिका पनि एकदम राम्रो छ क्या। त्यही हिसाबले पनि धेरै मान्छेलाई सोद्धा तपाईँको नाम आउँछ त्यो सुल्पा सिरियल भन्दाखेरि। अनि यो अहिले सुल्पा टिमले नै गरेको हो कि कसले?
यस्तो हो, सुल्पा टिम भन्नाले लगानी व्यक्तिगत मेरो आफ्नै हो, तर त्यसमा
हजुर, सहभागी।
सहभागी मलाई साथ सपोर्टको लागि चाहिँ सुल्पा टिम हुनुहुन्छ। अब कतिपय साथीहरू छुटे पनि लगभग आफ्नो समय मिलाएर आउन सक्ने साथीहरूलाई म अझै पनि फेरि पनि धन्यवाद भन्न चाहन्छु। सुल्पा टिमकै हो भन्दा पनि केही फरक पर्दैन, मेरो व्यक्तिगत लगानी भए पनि अब सुल्पा टिमको साथ सपोर्ट भइसकेपछि पाइसकेपछि सबैको हो भन्नु पर्यो।
हजुर हजुर जस यो क्षेत्रका साथीहरू घर भेटघाट आएको बेलामा ट्याक्कै मिलाउनु भएको होला।
लगभग त्यस्तै त्यस्तै भनौँ। फेरि
को को साथीहरू सहभागी हुनुहुन्छ? म्युजिक भिडियो गराउनको लागि त हुनु पर्यो धेरैजना।
म्युजिक भिडियोमा खासमा सुल्पा टिमको तर्फबाट हामी निता दिदी, रेजिना होइन, अनि रुचा पुन दिदी, अनि त्यसै गरी दत्त दाई हुनुहुन्थ्यो, अनि तिलक रोका मगर बैरागी आउनुभएको थियो उहाँ पनि।
हजुर हजुर ए उहाँ पनि आउनु भएको थियो।
अनि त्यसमा साथमा हामी सुल्पा टिमकै भित्र चाहिँ म अनि लगायत हामी 4-5 जना थियौँ हामी। अरू काठमाडौँ रहने हाम्रा रविन्द्र सुनार सर अनि तुलसा म्याम, तपाईँको निमशीतल सर आउन खोज्नु भएको थियो, बिचमा लिबाङबाट आउँदा आउँदै बाटोमा अलिकति एक्सिडेन्ट भएर फेरि उहाँ फर्किनु भयो, आउन सक्नु भएन।
निम शीतलजीहरू। ए
दुःखको कुरा पनि हो होइन, सुटिङकै सिलसिलामा आउने क्रममा अब अलिकति त्यस्तै हो।
हो तपाईँहरूको टिमले ल्याएको गीतहरू पनि एकदमै राम्रो भएका छन्, लोक संस्कृतिहरूलाई एकदमै संरक्षण गर्नुभएको छ।
हजुर
यो मानेमा तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
र अब मोडलको कुरा होला नि अलिकति दर्शकहरूलाई हामी कुराकानी गर्दै गर्दाखेरि।
त्यसमा खासमा अहिले पछिल्लो चरणमा जस आफ्नो जग बसालिसक्नु भएको, आफ्नो नाम चाहिँ लगभग प्रत्येक दर्शकको मन मस्तिष्कमा बसिसक्नुभएका आदरणीय सर विजय सर हुनुहुन्छ, मोडल डाइरेक्सन पनि उहाँकै रह्यो के अरे।
ए हजुर विजयजी। ए
अनि त्यसमा यता होलेरीका सुरक्षा मगर अनि साखिरा मगर, यो दुईवटा बहिनीहरूलाई पनि जोडेको थिएँ मैले।
ए
विशेष गरी उहाँहरूले मोडलकै भूमिका निर्वाह गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ।
भूमिका निर्वाह गर्ने।
उहाँहरूलाई पनि फेरि अझ पनि फेरि धन्यवाद अनि बढाइ पनि भन्न चाहन्छु।
समग्रमा भन्दाखेरि एकदम राम्रो आएको छ, दर्शकहरूलाई त्यही भन्नु पर्यो।
जे होस्, मैले आफै राम्रो भएको छ भन्न त मिल्दैन। अब
जस तपाईँहरूको भूमिका तपाईँहरूले गर्नुपर्ने चाहिँ
जे होस्, हामीले चाहिँ सक्दो प्रयास चाहिँ हामीले चाहिँ दर्शकको माझमा राम्रै भिडियो बनाऊँ, राम्रै गीत गरौँ भन्ने हिसाबले हामीले चाहिँ सक्दो प्रयास चाहिँ एकदमै राम्रो गरेका छौँ। हाम्रो तर्फबाट चाहिँ ठिकै गरेका छौँ जस्तो लाग्छ, तर पनि अब दर्शकको माझमा त्यो आइसकेपछि, रिलिज भइसकेपछि चाहिँ उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, कस्तो रूपले हेर्नुहुन्छ होइन, त्यो पछिको कुरा अब छँदैछ। अब गीत हेरिसकेपछि दर्शकले मूल्याङ्कन गर्नुहोला।
दर्शकले मूल्याङ्कन गर्ला। अनि आदरणीय दर्शक महानुभावहरूलाई मैले यहीँनिर भन्न चाहन्छु, उहाँ चाहिँ सुल्पा सिरियलमा घोपाङको रोल खेल्नु भएको थियो, एकदमै चर्चित र तपाईँहरूले माया गरेको मानिस हुनुहुन्छ। उहाँले गीत पनि ल्याउँदै हुनुहुन्छ, त्यो गीतलाई पनि एकदम प्रेमपूर्वक हेरेर कमेन्ट गरेर लाइक गरेर सेयर गरेर सहयोग गरिदिनु होला। अब अलिकति म यहाँनिर थोरै कुरा के जोड्छु भने यो तपाईँले गीत गराइसकेपछि यो त रिलिज त पक्कै हुन्छ, कहिलेसम्म आउने सम्भावना छ यो?
हुन्छ हजुर। यो मैले सक्दो सकेसम्म यो कार्तिकको अन्तिम 28, 29, 30तिर नै भने त्यहाँबाट अलिकति समयले भ्याउन सकेन अथवा केही मिलेन भने चाहिँ म मङ्सिरको 1 गतेसम्म चाहिँ मैले रिलिज कन्फर्म गर्छु। लगभग सम्झिनुहोस् अब कार्तिकको महिना नभएर मङ्सिरकै 1 गते लगभग हुन्छ सम्झिनुहोस्, 100मा 75%।
गर्नुहुन्छ। ए अब तपाईँले अब डेट पनि तोकिया जस्तै भयो, जे होस् फिक्स नभए पनि मङ्सिरको 1 अथवा कार्तिकको लास्टतिर।
लगभग त्यो बेलासम्म हुन्छ। हजुर हजुर लगभग छैन।
खास जुरेको कुरा केही छ कि त्यो गीतको बोलमा त्यस्तो?
जुरेको सुरेको मैले त्यस्तो खासै अब यो जुरे उयो भनेर हात हेराउने त्यस्तो मेरो बानी छैन। त्यो पहिलेदेखि मैले पहिलो कुरा त मेरो आत्मविश्वास, मेरो मनलाई विश्वास गर्छु, मेरो मनलाई होइन।
ए हजुर
अब सबैभन्दा अब भनौँ न मान्छेहरूले हरेक कुरा धर्म भनेको एउटा के मात्रै हो। मैले चाहिँ सबैभन्दा पहिला धर्म चाहिँ मेरो मनलाई मान्छु क्या।
हजुर
मनले राम्रो चाहे राम्रो हुन्छ, नराम्रो चाहे नराम्रो हुन्छ। मैले त्यो त्यस्तो अब हल्का सामान्य कुरो त भइहाल्छ नै, तर धेरै आध्यात्मिक पनि छैन म लगभग।
हजुर हजुर जे होस् त्यो जुरेको कुरा केही छैन। नाम चाहिँ के जोड्नु भएको छ? त्यो पन्चेबाजा नै राख्नु भएको छ कि अरू केही?
त्यो कहाँ हो तिम्रो घर खास त्यसको गीतको टाइटल चाहिँ कहाँ हो तिम्रो घर, पञ्चबाजा सङ्ग कहाँ हो तिम्रो घर भन्ने छ।
कहाँ हो तिम्रो घर?
अब
जस रोल्पाको तरुनी अथवा तन्नेरीले अरू ठाउँको लागि कहाँ हो तिम्रो घर भनेर सोध्न पायो।
कहाँ हो तिम्रो लगभग अब त्यहाँ बिहेको ठाउँमा अब जन्तीबाट आएको दुलाहा तिम र त्यही गाउँको भनौँ न अब तरुनी जन्तीबाट आएको तन्नेरी गरेर एक आपसमा दोहोरी जस्तै छ।
हजुर हजुर
अब तिम्रो घर कहाँ हो, अब तिमीलाई म साथ दिन्छु, एनतेन म दुःख दिन्न भन्ने टाइपको केटाले भन्छ भने केटीले चाहिँ अब राम्रोसँग चिन्जानै छैन, बोलेर पनि के फाइदा होइन, के थाहा भोलि मलाई अब बिचल्ली पो बनाउने हो कि कसरी भर गर्नु, शङ्का गर्ने होइन।
ए शङ्का गर्नुहुन्छ जे होस्।
अब त्यो पिरतीको खेल लगभग जस्तै एउटा टुक्का छ, जस्तै मैले तपाईँलाई अब सबै कुरा त भन्न त अब सम्भव छैन, तैपनि अब धरती मुनि पिँडालु त धरतीमाथि गाभा।
ठिक छ, गाएरै सुनाइदिउँ। ठिक छ, जे होस् तरुनी र तन्नेरीको बातचित छ, प्रेम गर्ने चाहना छ अथवा एकले अर्कालाई बुझ्ने प्रयास छ त्यो तपाईँको गीतमा चाहिँ भन्ने कुरा दर्शाउनु भयो।
हजुर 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 लगभग लगभग छ।
अब मैले अलिकति यहीँनिर के भन्न चाहन्छु भने माया पाउने हुन्छ नि दर्शकहरूको, अहिलेसम्म तपाईँहरू धेरै माया पाउनु भएको छ।
हजुर
यो माया पाउनुको निम्ति तपाईँहरूको हर प्रयास भइरहेछ, कहिले कसैको नाउँमा कहिले कसैको नाउँमा गीतहरू पनि आइराखेकै छन्।
हजुर हजुर।
अब दर्शकहरूलाई के भन्नुहुन्छ के अरे तपाईँ एउटा गीतकारको नाताले पनि?
अब अहिलेसम्म लगभग धेरै दर्शकले अब माया गरिराख्नु भएको छ। यहाँहरूको माया, यहाँहरूको साथ सपोर्टले नै अब हामी छौँ, म छु भनौँ होइन।
हजुर
सर्वप्रथम त सम्पूर्ण यति धेरै माया गर्नुहुने दर्शक श्रोताहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई मनैदेखि हृदयदेखि म साङ्गीतिक नमस्ते फेरि पनि म भन्न चाहन्छु। र अहिले पनि फेरि अब यो आउँदै गरेको यो मेरो आफ्नो पञ्चेबाजा गीतलाई मैले तपाईँहरूले मन पराउनै पर्छ भन्ने कुरो हुँदैन। त्यो गीत चाहिँ कस्तो लाग्छ तपाईँहरूले एकदम शुद्ध मनले, एकदमै स्वच्छ मनले तपाईँहरूले सुन्नुहोला, हेर्नुहोला अनि मूल्याङ्कन गर्नुहोला र मलाई कमेन्ट मार्फत पनि यो गीतमा चाहिँ यसरी सुधार्नुपर्नेछ है, यो गीत यस्तो छ उस्तो छ भनेर प्रत्यक्ष अप्रत्यक्ष सल्लाह सुझाव पनि दिनुहोला भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
कमेन्ट पनि गर्नु होला। अनि केमा आउँछ तपाईँको आफ्नै युट्युब च्यानलमा आउँछ?
मेरो आफ्नै YouTube channel NBGM official YouTube channel,
हजुर
यानि कि नन्दवीर घर्ती मगर भनेर सर्च गरे पनि आउँछ।
ए हजुर हजुर
सर्टकटमा चाहिँ मैले NBGM भनेर च्यानलको नाम NBGM official YouTube channel, मेरो आफ्नै व्यक्तिगत च्यानल मार्फत आउँछ।
एनबिजिएममा आउँछ अफिसियल युट्युब।
टिकटक त त्यसै भइहाल्यो, टिकटक घोपाङ भनेर टिकटकमा आउने भयो। फेसबुक पेजमा चाहिँ, फेसबुकमा चाहिँ नन्दवीर घर्ती मगरै छ।
हजुर हजुर।
लगायत अब अन्य वाट्सएप ट्विटरबाट त आउने कुरा भइहाल्यो।
जे होस् उहाँले तपाईँहरूको बिचमा तपाईँलाई माया गरेर श्रद्धा गरेर एउटा गीत पञ्चेबाजा गीत ल्याउँदै हुनुहुन्छ। त्यो गीत हेरेर सबैले साथ दिनुहोला र फेरि पनि भन्न चाहन्छु कमेन्ट, लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र उहाँलाई सल्लाह सुझाव पनि दिनुहोला।
हजुर हजुर हजुर
तपाईँको माया भनेको उहाँलाई भरोसा हो, त्यो भरोसाले उहाँको कलाकारिता क्षेत्र यस्तो सुन्दर मिठो स्वर भएको नन्दवीरजीलाई अगाडि बढ्नुको निम्ति प्रेरित गर्छ भन्ने चाहिँ लाग्छ।
हजुर।
अन्तिमतिर आइपुगेका छौँ, केही भन्न छुटेको कुरा छ भने भनिदिनु होला।
अब लगभग लगभग समग्रमा भन्ने कुरा यति नै हुन् होइन। अब कलाकार हेर्दा एकदम, कलाकारको जिन्दगी भनेपछि हेर्दा एकदम सिम्पल, कस्तो रमाइलो, एकदमै ऐसत जिन्दगी छ भन्ने हुन्छ, तर भित्री कथाहरू, भित्री पीडाहरू आफ्नो आफ्ना हुन्छन् होइन।
हजुर हजुर हजुर
अब यो मैले यो पञ्चेबाजा गीत मैले पैसा भएर गर्न लागेको होइन, मेरो रहरले, मेरो इच्छा, एकदमै इच्छा भएको कारणले, इच्छा जस गीत सङ्गीतमा लागिसकेपछि एउटा न एउटा एल्बम भनौँ न, हुन त अब गरिसकेका एल्बमहरू पनि छन्, तर अझै मलाई चाहिँ कस्तो लाग्ने भनेपछि यसो टक्क छ्यास सुनेपछि चाहिँ मलाई राम्रो लाग्यो भने जसरी हुन्छ त्यसलाई ऋण कर्ज गरेर हुन्छ कसरी हुन्छ दिनैपर्छ बजारमा भन्ने मनसायले लिन लागेको गीत हो यो।
हजुर हजुर
खासमा निता दिदी, रेजिना हाम्रो दिदीले चाहिँ मलाई सुनाइसकेपछि यो पञ्चेबाजा गीत यस्तो यस्तो छ है भनिसकेपछि मैले चाहिँ यो गीतलाई ठिकै हो है, राम्रै छ जस्तो लागेर चाहिँ मैले आफै ऋण कर्ज गरेर भए पनि मैले आँटेको हुँ र अब लगभग सुटिङ पनि सकिसक्यो।
हजुर हजुर
अब यहाँहरूको माझमा अब लिइहाल्छु, रिलिज हुँदैछ, पक्कै पनि माया गरिदिनु होला।
रिलिज हुँदैछ,
आफ्नो कथा व्यथा पीडाहरू अप्ठ्यारा अवस्थाहरू जस्तो सुकै भए पनि एउटा रहरले मैले यहाँहरूको माझमा यो रिलिज
गर्दै हुनुहुन्छ।
गर्दैछु। सबैजनाले, सबै दर्शकहरूले माया गरिदिनु होला होइन, आफ्नो सल्लाह सुझाव पनि दिनुहोला। अनि त्यसै गरी यो बिसौना टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी यो बिसौना टिभीलाई पनि धन्यवाद दिन चाहन्छु। व्यक्तिगत हिसाबले हाम्रो दमर बुढा मगर आदरणीय दाई हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर ठिक छ, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद नन्दवीरजी।
हजुर, धन्यवाद, धन्यवाद।